लगाएर थुन्छन् यी अपराधीहरू। यो अभियान यदि सफल भयो भने तपाईँहरूको अगाडि वादा गर्छु, एकजना किसानलाई पक्रियो भने लात हानेर यो देशबाट निकाल्छौँ। किसानले बेच्न पाउनुपर्छ, आफ्नो जडीबुटी बेच्न पाउनुपर्छ, बल्ल देश बन्छ। मुलुक बन्नका लागि स्रोतको प्रयोग हुनुपर्छ, बल्ल देश बन्छ। यहाँ विदेशी संस्कृति चाहिएका छैनन्, नेपालको संस्कृति बन्नुपर्छ। यहाँ मार्क्सवाद चाहिएको छैन, यहाँ लेनिनवाद चाहिएको छैन, यहाँ टुङटुङ डुङडुङवाद चाहिएको छैन, गौतम बुद्धको वाद चाहिएको छ, पृथ्वीनारायण शाहको इतिहास चाहिएको छ। बस यो राज्य आज मुलुक कहाँ गयो हाम्रो समाज? छोरी आउँछ, कति पढेको छ? मास्टर डिग्री। वाह, है ताली पड्काउने। छोरी जाऊ न, यसो चिया बनाएर ल्याऊ छोरी भनेर बाउले भन्छ। छोरी जान्छ, बुवा चिनी हाल्ने हो कि नुन हाल्ने भन्छ है। अब यहाँ सुन्नुहोस्, कति पढेको छ छोरी? 96%। वाउ, ग्रेड ए। मेरो छोरी त बाउ छिमेकमा जान्छ। मेरो छोरीले अस्ति, मेरो छोरी त फर्स्ट डिभिजन हो नि, पल्लो छिमेकीलाई सुनाउँछ, अर्को पनि मक्ख। यो किसिमको शिक्षा नीति, यो बक्लुर पाराको शिक्षा नीति जो बेरोजगार मात्र बनाइरहेछ, यसको अन्त्य गर्नु नै यो अभियानको अर्को उद्देश्य हो। यो अन्त्य गर्नुपर्छ। किन चाहियो डिग्री? किन चाहियो पिएचडी? हरेक देशमा हेर्नुहोस्, अमेरिका युरोपतिर हेर्नुहोस्, एउटा विज्ञानले भन्छ तपाईँलाई वैज्ञानिक शिक्षा चाहियो यो देशमा। शिक्षा जम्मा दुई प्रकारका हुन्छन्, एउटा शिक्षा वैज्ञानिक हुन्छ, एउटा शिक्षा आध्यात्मिक हुन्छ। वैज्ञानिक शिक्षाले जीवन, यो माइक, रेडियो, टेलिभिजन, गाडी, बस, बिजुली बनाउन सिकाउँछ। आध्यात्मिक शिक्षाले हामी पशुलाई मान्छे बनाउँछ, बाउलाई बाउ भन्न सिकाउँछ, छोरालाई छोरा भन्न सिकाउँछ। यो प्रकारको शिक्षा छ। यो अहिले नेपालमा लागू भएको शिक्षा न त यो वैज्ञानिक शिक्षा हो, न त यो आध्यात्मिक शिक्षा हो। यो शिक्षा अर्ध कटेको बेरोजगारी शिक्षा। यो शिक्षाको अन्त्य गर्न आवश्यक छ। कुनै पनि हालतमा अन्त्य गर्नुपर्छ। अब हेर्नुहोस् त, तपाईँलाई एउटा कुरा, छोरा जन्मियो, 3-4 क्लास भर्खर 3 वर्षको भए आउँछ, यत्रो ब्याग बोकायो, वाह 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 वाह, बोर्डिङ इङ्ग्लिस पढ्न जान्छ। 25 वर्षसम्म पुगिसक्यो, पढाएको पढाइ पढाएको पढाइ, केही जान्दैन। 25 वर्ष पुगेर आइसके पछाडि घर आउँछ, यसो अलिकति बाटो छ, अलिकति घटेन्द्र बहादुर छ भने सरकारी जागिर खान्छ। विद्यमान होइन, रटेन्द्र बहादुर छ भने सरकारी जागिर खाने हो। अब रटन्ते बहादुर यदि छैन भने अनि त्यो के हुन्छ? बेरोजगार हुन्छ। अनि युरोप, अमेरिका र खाडीतिर जानु परेन। न त्यसलाई काठको घर बनाउन आउँछ, न त्यसलाई कृषि गर्न आउँछ, न त्यसलाई आफ्ना छिमेकीसँग राम्रो बोल्न आउँछ। यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यदि साँच्चै मुलुक बनाउने हो भने यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यसको अन्त्य हुनुपर्छ, मात्रै मुलुक बन्छ। हरेक देशका युवाहरू हेर्नुहोस्, इभन फेसबुकको सञ्चालकलाई हेर्नुहोस्, 18-19 वर्षको उमेरमा फेसबुक बनाएको थियो। बिल गेट्सलाई हेर्नुहोस्, एउटा विज्ञानले पनि के भन्छ भने हाम्रो दिमागको वृद्धि 25 वर्षसम्म मात्रै हुन्छ। हामी 25 देखि 27 वर्षसम्म त रट्या रट्यै, के को वृद्धि हुन्छ? A square plus B square plus 2ab, पढेको पढे पढेको पढे, त्यो जीवनमा कहीँ पनि नेपालमा लागु हुँदैन। ठुला ठुला एरोनोटिक्समा लागु होला, तर नेपालमा कहीँ पनि लागु हुँदैन। अनि त्यो शिक्षाले देश विकास हुन्छ। म एउटा कथा भन्न गएँ साथी, हामी यहाँभन्दा 13 वर्ष अगाडि पढिरहँदाखेरि हामी 3-4 जना साथीहरू थियौँ। त्यसमध्ये एउटा रटेन्द्र बहादुर थियो, अब अहिले पिएचडी गर्दैछ। एउटा नेवारको छोरा केही पढ्न जान्दैन थियो, फर्निचरको काम गर्थ्यो। अहिले 13 वर्षपछि हामी सँगै भेट भयो। त्यो केही पनि नजान्ने नेवारको छोरा आज 35 देखि 40 जना कर्मचारी राखेका छ। अनि संसारको सबभन्दा ठुलो विद्वान रटेन्द्र बहादुर महिनाको 25,000मा उसको अर्काको बोर्डिङमा पढाउँछ। भोलि पनि फेरि हाम्रो समाजमा आएर के भन्छ थाहा छ? वा पिएचडी गरेर डाक्टर साहब आए, जसले 25,000 तलबमा अर्कामा काम गर्छ, जसले 35 जना कर्मचारी दिएको छ, त्यो गवाह ठहरिन्छ। यो अभियानको पहिलो उद्देश्य सिपामूलक तालिम भएकालाई डिग्री देऊ, होटल त्यसलाई देशमा बल्ल मुलुक बन्छ। मुलुक बन्नलाई त्यति सजिलो छैन। हरेक देशका शिक्षा नीति परिवर्तन गर्नु छ, स्वास्थ्य नीति परिवर्तन गर्नु छ, मुलुकको आम परिवर्तन गर्यो भने मात्र मुलुक सही बाटोमा जान्छ, होइन भने मुलुक जाँदैन। मेरा साथीहरू, अब मेरा साथीहरू लुम्बिनी प्रदेशका महाराजको चर्चिकला हेर्न को को तयार हुनुहुन्छ? तयार हो?
हो।
धेरै लामो। तयार हो?
हो।